रातो मच्छिन्द्रनाथको रथयात्रा अन्तर्गत सोमबार ललितपुरको जावलाखेलमा राष्ट्रपति डाक्टर रामवरण यादवको उपस्थितिमा परम्परागत विधि अनुसार भोटो देखाइएको छ। भोटो जात्रा समारोहमा उपराष्ट्रपति परमानन्द झा र नवनिर्वाचित प्रधानमन्त्री केपी शर्मा ओली जावलाखेल पुगेर रातो मच्छिन्द्रनाथको भोटो जात्रामा सरिक भए। मच्छिन्द्रनाथको जिम्मामा रहेको भनिने भोटो साइड जुराएर सोमबार जावलाखेलमा देखाइएको हो। वास्तविक हकदारको दाबी गर्न नआएसम्म मच्छिन्द्रनाथकै जिम्मामा राखेको भन्ने ऐतिहासिक लोककथन रहेको उक्त भोटो ललितपुरमा जीवित देवीका रूपमा रहेकी कुमारीलाई ल्याई समारोह स्थलमा विराजमान गराई देखाउने प्रचलन छ। रातो मच्छिन्द्रनाथको भोटो जात्रा यो पटक राष्ट्रपति रामवरण यादव र नयाँ प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष नयाँ प्रधानमन्त्री केपी ओली सरिक हुनुभएको छ। यो जात्रा भोटो देखाए लगत्तै यहाँबाट रथ बुङमतीतिर रथयात्रा हुने आयोजकले जनाएको छ। नागराज कर्कट रानीको अचानक आँखा दुख्दा एकजना ज्यापु समुदायका मानिसले बाख्राको चिप्रा पुछिदिएको देखेपछि नागराजाले उनैलाई रानीको आँखा देखाएको र निको भएपछि खुसी भएर नागराजाले भोटो उपहार दिएछन्। त्यही भोटो ख्याकले चोरी गरी रातो मच्छिन्द्रनाथको जात्रा हेर्न भनी गएको र जात्रा स्थलमै ख्याक र ज्यापुको झगडा भएपछि झगडा मिलाउने क्रममा मच्छिन्द्रनाथले प्रमाण लिएर आउन भनेको र उक्त मानिसले प्रमाण ल्याउन नसक्दा प्रमुख साक्षी राखेर भोटो कसको हो लिन आऊ भनी भोटो देखाउने प्रचलन कायम भएको पाइन्छ।
कर्कोटक नागको श्रीमती नागिन चाहिँ बिरामी आँखाको रोगीको कारणले धेरै ठाउँ उपचार गर्दाखेरि त्यो सन्चो नभएको कारणले उहाँ कर्कोटक नागले वैद्य खोज्ने सिलसिलामा भक्तपुरको एउटा वैद्य ज्यापुलाई लिएर गएर उनले उपचार गरिदिएपछि नागिनको आँखा सन्चो भयो र उपहार स्वरूप कर्कोटक नागले भोटो दिएको, त्यो रत्नजडित भोटो चाहिँ दिएको हो। र त्यो भोटो उनी चाहिँ ज्यापु समुदायका थिए। ज्यापु समुदायको भएको कारणले त्यो भोटोलाई उनले त्यति महत्त्व राखेनन्, आलीको दिलमा राखेर काम गर्न थाले। अनि एउटा किंवदन्ती छ, भूतले चाहिँ त्यो भोटो लिएर गयो र उनी खोज्दै जाँदाखेरि यस्तै ठाउँमा भेला भएको ठाउँमा चाहिँ उनी आफू तान्त्रिक पनि थिए, वैद्य पनि थिए, तान्त्रिक पनि थिए। अनि उनले त्यो चाहिँ देखे, किनभने हामीले नदेखेर के भने तान्त्रिकहरूले त त्यसरी देख्छन् नि, देख्न सक्ने अथवा उनले देखेपछि अनि यो चाहिँ मेरो हो भनेर भन्दाखेरि वैद्यको र त्यो भूतको बिचमा चाहिँ लडाइँ भयो र त्यो मच्छिन्द्रनाथले त्यसलाई चाहिँ म्यानेज गरेर यो जबसम्म चाहिँ तिमीहरू चाहिँ मेरो भनेर प्रमाण, तिम्रो केही छ खै केही छैन भन्ने कुराहरू भयो भने जबसम्म प्रमाण लिएर आउँछौ त्यो चाहिँ ल्याएका बखत म तिमीहरूलाई दिन्छु, तबसम्म म मेरै साथ राख्छु भनेर मच्छिन्द्रनाथले भने भएर त्यो अहिलेसम्म पनि मच्छिन्द्रनाथकै जिम्मामा रहेर राखिराखेका।
गत वैशाख 9 गते 12 वर्षे जात्राका सिलसिलामा बुङमतीबाट रथयात्रा सुरु भएको थियो। गत वैशाखको भूकम्पका कारण असोज 5 गतेसम्म रथयात्रा अवरुद्ध भएको थियो। भूकम्प आउनु एक दिन अघि वैशाख 11 गते बुङमतीबाट पाटनतर्फ ल्याइएको रथ छ्यासीकोटमा अट्किएर बिग्रिएको थियो। उक्त रथलाई पुनर्निर्माण गरी असोज 6 गते पुनः रथयात्रा सुचारू गरी जावलाखेल पुर्याइएको हो। जात्रामा ललितपुरका 17औं शताब्दीको राजा सिद्धि नरसिंह मल्लको ऐतिहासिक खड्गलाई पनि राजकीय सम्मानका साथ समारोह स्थलमा ल्याउने प्रचलन छ। भोटो देखाइसकेपछि मच्छिन्द्रनाथको रथलाई बाजागाजासहित जात्रा गर्दै बुङमतीतर्फ रथ तानेर लाने चलन छ।
गुरु गोरखनाथलाई चाहिँ नि काठमाडौँ उपत्यकामा दान दक्षिणाहरू केही पनि नदिएर अपमान गरेको बदला स्वरूप चाहिँ नि श्लेषमान्तक वनमा चाहिँ नि बसेर चाहिँ नि उसले 9वटा नागहरूको आसन गरेर बस्यो र त्यो नागहरूको आसनको कारणले गरेर आसनमा बसिदिएको कारणले गरेर काठमाडौँमा उपत्यकामा पानी परेन। र यसको निकासको लागि चाहिँ नि कामरूप कामाख्या वर्तमानमा आसाम, भारतको आसाममा पर्छ, त्यहाँबाट रातो मच्छिन्द्रनाथ बुङ्गदेवलाई चाहिँ नि उहाँको गुरु हो, गुरु गोरखनाथको गुरुलाई लिएर आयो भनेदेखि त्यो आसन छोड्नेछ र काठमाडौँ उपत्यकामा नागहरू स्वतन्त्र भई पानी पर्छ भन्ने चाहिँ नि उहाँहरूले सल्लाह दिएपछि राजा भक्तपुरका राजा त्यसबेला राजधानी भक्तपुरमा थियो र नेपालकै राजधानी भक्तपुरमा थियो र राजा नरेन्द्र देव र ललित काठमाडौँको ललित ज्यापू तण्डुकार र बन्धुदत्त आचार्य तिनजना चाहिँ नि गएर अति कष्टका साथ कामरूप कामाक्षाबाट चाहिँ नि नेपालमा रातो मच्छिन्द्रनाथलाई भित्रायो। भित्राएपछि पानी पर्यो भन्ने मान्यता रहेको छ।
यो साल बुङमतीको 12 वर्षे रातो मच्छिन्द्रनाथको जात्रा भएकाले पनि रथ यात्रा बुङमती पुगेको चौथौं दिन पुनः एकपटक भोटो देखाउने र त्यसपछि मच्छिन्द्रनाथको मूर्तिलाई विराजमान गराउन बनाइएको मन्दिरमा राखिनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ जितेन्द्र श्रेष्ठ, जावलाखेल, ललितपुर।